होइन, तर पनि संस्करणलाई पुरा गर्नको लागि हामीले 3x3 भए पनि गरेर आठौँ संस्करण गराउन गइरहेछौँ, आठौँ होइन। अब हामीले यो प्रतियोगिता गराउनुको उद्देश्य चाहिँ के भने खेलाडीहरू यस वर्ष पनि सक्रिय रहोस् होइन, जति खेल प्रतियोगिता हुन्छ उति सक्रिय हुने हो खेलाडीहरू। फेरि अर्को एउटा कुरो के आयो भने अब जति पनि हाम्रो आर्थिक सहयोगदाताहरू हुनुहुन्छ होइन, उहाँहरूले सोधिराख्नु भएको थियो क्या, के हो कस्तो हो, किन यो पालि गर्ने कि नगर्ने भनेर। अब जस्तो उहाँहरूलाई चाहिँ हामीले यो पालि चाहिँ त्यही जानकारी गरायौँ कि योपालि आर्थिक सहयोग पनि बाहिरबाट हामीले लिएनौँ दाताहरूकोबाट नि होइन, आर्थिक सहयोगकर्ताहरूको हाम्रै बलबुतामा यहाँ गरिरहेको छौँ यो गेम। यसरी अब यो खेललाई अब संस्करण निरन्तरता होस्। अब आगामी वर्ष कोर्ट बन्यो भने हामीले फेरि राष्ट्रिय प्रतियोगिता नै सुचारू गर्नेछौँ होइन। बाहिरदेखि अब काठमाडौँ पोखरादेखि आउने इच्छुक टिमहरूलाई बोलाएर यो यस कारणले यो प्रतियोगिता चाहिँ हामीले निरन्तरता दिँदै खेलाडीहरूलाई प्लेटफर्म एउटा राखिदिउँ, खेलोस् भन्ने उद्देश्यले सञ्चालनमा गइरहेछ। हाम्रो त्यही हो, हाम्रो प्राय डोनरहरू पनि उनीहरूले पनि यो खेल सञ्चालन होस्, यसको संस्करण गइराखोस् भन्ने चाहन्छ। हामीले यहाँको स्थानीय स्रोतले त सक्दैनौँ, हाम्रो विदेशतिर रहेको डोनरहरू जुन छ उनीहरूको चाहना पनि छ कि यो निरन्तर जाओस्, यो खेल राष्ट्रिय खेल भइरहेको छ भन्ने उनीहरूको पनि चाहना छ। हुँदा हुँदा पनि योपालि कोर्टको कारणले गर्दा गर्न सकिएन। अब त्यसमा चाहिँ अब हामीले हाम्रो पनि बाध्यता हो। अब यही जानकारी गर्दै यहाँहरूलाई र यो सही जुन भएको छ त्यो समाचार सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै होइन मेरो मन्तव्य यहीँ सिद्धाउँछु। आइदिनु भएकोमा धन्यवाद।